आज मैले भनेको समयलाई अलिकति पुरा गर्न सकिनँ। यसको लागि म एकदम हृदयबाट तपाईहरुलाई म क्षमा प्रार्थी छु र अलिकति सुमिक खामदुङमा अलिकति त्यस्तै दुखाइको सामाजिक एउटा भ्रमण लिएर सुमिक खामदुङ गएको थिएँ र समयमा उपस्थिति हुन सकिनँ। मैले 4 बजीको समय दिएको छ र आज मोटामोटी झन्डै 20 मिनट म अलिकति विलम्ब मेरो भएको छ। यसको लागि म एकदम हृदयबाट क्षमा चाहेँ। र सिक्किमका मेरा अभिभावकगण, सिक्किमका मेरा मान्यगण, बुद्धिजीवीगण, सिक्किमका मेरा बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू र एकमुष्टमा भन्नुपर्दाखेरि सिक्किमे नागरिकजनहरूमा म योगेश खतिवडाको तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। दर्शकवृन्द, आज पनि तपाईहरू बीचमा म केही त्यस्ता समस्याहरू, त्यस्ता जनताका, सिक्किमे नागरिकका त्यस्ता मनका तिता मिठा अनुभवहरू यहाँ मैले लिएर उपस्थित छु। र आज तपाईहरूलाई म एउटा निवेदन गर्न चाहेँ। मेरो अभिप्राय, मेरो ध्येय, मेरो खालि के अरे विरोध गर्न मात्रै होइन, तर जति पनि मलाई जनताबाट, नागरिककोबाट जति पनि मलाई पोइन्टहरू उहाँहरूले दिनुभएको छ, मुद्दा दिनुहुन्छ, यो कुरा बोलिदिनु, यो कुरा बोलिदिनु भन्दाखेरि यी कुराले चाहिँ के दर्शाउँछ त भन्दाखेरि यसको पछाडि चाहिँ विरोधाभासको एउटा देखिन्छ। वास्तवमा यसलाई विरोध भनिँदैन। र हाम्रो गाउँघरमा भन्ने चलन पनि छ, मान्छेको कुरा गरिँदैन क्या, मान्छेको बेहोराको कुरा गरिन्छ भने जस्तै है। यहाँ व्यक्तिगत कसैलाई हामीले प्रताडना गर्नु छैन र वास्तविक नीति सिद्धान्त र विचारको मतभेदको विषयमा हाम्रो चर्चा परिचर्चा, आरोप प्रत्यारोप हुने गर्दछ। यहाँ कसैको व्यक्तिगत विशेषमा हामीले कुनै टीका टिप्पणी गर्नेवाला छैनौँ है। यी कुरालाई सिक्किमे नागरिकले एकदम गहन विषय सम्झेर चिन्तन गर्नुपर्ने हुन्छ र यसमा कसैको व्यक्तिगत उसमा हामीले कहिले पनि कटाक्ष गरेका छैनौँ। यहाँ एउटा पार्टीगत उसमा राजनीतिक तौरमा है एउटा पार्टीको नीति सिद्धान्त, नेताको भिजन अन्तर्गत हामीले बोल्नुपर्ने परम आवश्यक बन्छ र तीमाथि अझै हामी अपोजिसन भएको नाताले हाम्रो अपोजिसनको पहिलो धर्म बन्छ कि सत्ता पक्षमा भएका नराम्रा कुराहरू, सत्ता पक्षले अगाडि विश्वास तोडिएका ती वचनबद्धताहरूमा हामीले अम्ला उठाउनु पर्ने हाम्रो विपक्षी पार्टीको पहिलो प्रधानता हुने गर्छ, हामीले भन्नै पर्ने हुन्छ। र यसमा अब यो ट्र्याक अलगै हो। हामी गाउँ बस्तीमा पनि त त्यस्ता है व्यक्तिगत तौरमा देखेका छौँ धेरै जग्गा हामीले त्यस्ता नेटवर्कको धेरै प्रब्लम देख्दैछु, बेला बेला यो कटअफ हुँदैछ, काटिँदैछ र यसमा तपाईँहरूले अन्यथा नलिदिने भन्ने र क्षमा प्रार्थी गर्दै म आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। र म यो क्षेत्रको भनेर भन्दिनँ, यो क्षेत्रको भनेर भन्दिनँ, अल सिक्किमका सिक्किमभित्रबाट भन्छु, किनभने कुनै क्षेत्रको भनिदिँदाखेरि तोकिन्छ है, बा मलाई पो भनेको हो कि भन्ने त्यस्ता पनि हुन्छन्। एउटा त्यो भयो। अर्को कुरा, जति पनि ड्युटी पाउने, नयाँ ड्युटी पाउने भाइ बहिनीहरू जति पनि हुनुहुन्छ है, उहाँहरूले पनि यस विषयमा चिन्तन गर्नुहोला। र मैले सुनेको छु यो कुरा, त्यस्ता हाम्रा पनि शुभचिन्तकहरू हुन्छन्, हाम्रा पनि जग्गा जग्गामा मान्छेहरू हुन्छन् र गुनासो पोख्ने अलग्गै हुन्छन् र तिता मिठा कुरा सुनाउने अलग्गै हुन्छन् र पार्टी सत्ताधारी सत्ता पक्षमा पनि हाम्रा धेरै धेरै त्यस्ता हाम्रा शुभचिन्तक साथीभाइहरू हुनुहुन्छ। र त्यो विषयवस्तु लिएर अब यहाँनिर म के भन्न जाँदैछु भने सिक्किम सत्ता पक्षबाट सिक्किम सरकारले भर्खरै नियुक्ति गर्नुभयो हाम्रा ओएसडी चेयरम्यान साहबहरू है, त्यसमा महोदय महोदयाहरू पनि हुनुहुन्छ है। र कसकोबाट कसले बोले यो कुरा चाहिँ अब जसले बोले उसैलाई थाहा होला।
र सिक्किमका जति पनि अब सत्ता पक्षले बोलेको छ कि हामी ड्युटी दिन्छौँ भोट अगाडि है, हामी रेगुलर गर्छौँ भोट अगाडि, हामी घर दिन्छौँ भोट अगाडि, आदि आदि जे हुन्छ भोट अगाडि भन्ने त यो त एउटा माला जपे जस्तो भइसकेको छ है। र एउटा त्यो भयो। अर्को कुरो, घर बनाउन थाल भनेर कसैलाई भनियो, कसैलाई है अहिले नथाले यसको अप्ठ्यारो छ कुराकानी भन्ने, कसैलाई थाल भन्दै गर्ने, कसैलाई नथाल भन्दै गर्ने, ती कुराहरू एकपट्टि छन्। यो त गाउँ बस्तीमा यसमा कुरा लुकाउने कुरै छैन, यथावत छ, यो कुरा चलिरहेको छ। र एउटा त्यो भयो। अर्को कुरा, हाम्रा चेयरम्यान साहब, ओएसडी साहबहरूले चाहिँ अहिले एउटा के बनाउनु भएको रहेछ भन्दा चाहिँ, यसबाट चाहिँ के बुझिन्छ भन्दा चाहिँ नि, पार्टीको एउटा नीति सिद्धान्तमाथि प्रश्न उठ्छ यी कुराले। सुन्नुहोस् है, हाम्रा चेयरम्यान साहबहरू या ओएसडी साहबहरूले कसले भन्नुभएको छ तपाईँहरू आफै चिन्तन गर्नु है। कहाँबाट योगेश खतिवडाले सुनेछ नभन्नु होला। र तपाईँका अघि पछि हिँड्ने व्यक्तिहरू तपाईँहरू के सोच्नुहुन्छ? तपाईँले सोच्नुहुन्छ होला, तपाईँले एक प्रकारको भ्रम फैलाइसक्नु भएको छ होइन, 29मा हाम्रो कन्फर्म भन्ने। यो भ्रम फैलाउने यो पहिल्यैदेखि चलेर आएको क्या, पहिलादेखि चलेर आएको हो। 29 हाम्रो कन्फर्म भन्ने एक प्रकारको सत्ता पक्षबाट तपाईँले भ्रम फैलाइसक्नु भएको छ। र वास्तविक तपाईँ पनि भ्रममा हुनुहुन्छ के त? तपाईँ पनि भ्रममा हुनुहुन्छ है। यो कुरालाई तपाईँ भ्रममा नपर्नु नि फेरि। र यो कुराबाट कसरी बुझिन्छ त भन्दा चाहिँ तपाईँले एउटा अलरेडी भ्रम फैलाउने कार्यक्रम त भएकै छ, गरिरहनु भएको छ। र अर्को एउटा भ्रम के फैलाउने काम गरियो भन्दा यो विषयमा चाहिँ हाम्रा चेयरम्यान साहब या ओएसडी साहब जसले पनि एकजना व्यक्तिले यो कुरा कहीँ राख्नु भएको थियो, के अरे उहाँले के भन्नुभएछ भने जति पनि रेगुलर हुँदै हुनुहुन्छ अब अगाडि पार्टीको मेम्बरसिप रेडी राख्नुहोस् है। सुन्नुहोस् है, है कस्तो अचानो बनाउनु भएको हो तपाईँले, भन्नुहोस् त। रेगुलर हुनेवाला कर्मचारीहरूले जो नयाँ लागेका छन् उनीहरूले चाहिँ पार्टीको मेम्बरसिप रेडी गर्नुपर्ने अरे। किन भन्दा चाहिँ रेगुलर हुने जुन फाइल चल्छ त्यो फाइलमा चाहिँ तपाईँको पार्टीको सदस्यता प्रमाणपत्र चाहिँ त्यहाँ टाल्नुपर्छ भनेर भन्ने अरे ओएसडी साहबले। लु सिक्किमे जनतागण हो, यो के हो लु भन्नुहोस् तपाईँहरूले। आज यति साह्रो सस्तो भयो सिक्किमको नोकरी, सिक्किमको एउटा तपाईँ एउटा यो भयो। अर्को कुरा के लाग्छ भने तपाईँहरूको सिस्टम यही हो। सत्ता पक्षलाई यो प्रश्न छ, हाम्रो ओएसडी साहबलाई प्रश्न छ, तपाईँको सरकार, तपाईँले पार्टी मजबुत बनाउने काम गर्दै हुनुहुन्छ कि भित्रभित्र खोक्लो बनाउने काम गर्दै हुनुहुन्छ? यसो बुझ्दा त पब्लिकमा यो कुरा मैले आज राखेँ। यो कुराले चाहिँ के बुझिन्छ त भन्दाखेरि तपाईँले चाहिँ पार्टी मजबुत होइन, तपाईँले पार्टी आफै फुटाउँदै हुनुहुन्छ है। ओएसडी साहब, तपाईँले पार्टी फुटाउँदै हुनुहुन्छ, यसको श्रेय तपाईँको टाउकोमा जाला। र पार्टीमा बस्नुहुने ठुल्ठुला मान्य गण्यजनहरूले पनि यस विषयमा चिन्तन गर्नुहोला, के हुँदैछ यो भन्ने कुरा। तपाईँहरू माथि पार्टी बचाउनेमा हुनुहुन्छ, तल पार्टीभित्रैका व्यक्तिहरूले पार्टी फुटाउने कार्यक्रम भइरहेका छन्। यी कुराले चाहिँ बहुत चिन्तन मनन गर्नुपर्छ। यसमा चाहिँ को पिसिँदैछ त भन्दाखेरि कर्मचारी पिसिँदैछ। तपाईँहरूले पनि विचार गर्नु यो विषयमा। र यो कुरा मैले तपाईँहरूलाई भनेँ है। अर्को कुरा चाहिँ अब कतिपल्ट भन्ने कतिपल्ट भनिरहनु है, हामीलाई पनि इरी लाग्न थालिसकेको छ। मैले हिजो अस्ति एउटा कुरा सुनेँ, अब है यो विषयमा बहुतै चिन्ताजनक कुरा छ। सिङतामको लाल बजार भयो, सिङतामको पुरानो हस्पिटल भयो, भित्रभित्रैबाट यसो अन्च्याइ मन्च्याइको कार्यक्रम हुन थाल्यो अरे भन्ने खबर आउँदैछ। एकदम अब सिक्किमका भए जतिका त्यस्ता है रम्फूका अब कति त्यो लिस्ट आउट गर्नु भने छक्क पर्नुहुन्छ होला है। यी कुराहरू मतलब भित्रभित्रैबाट अब किनबेचको कार्यक्रम, सिङतामको पुरानो हस्पिटलको जग्गा भयो, लाल बजार अरे है, यी कुराहरू सुन्नमा आउँदैछ। सिक्किमेलाई त सुनाइदिनु पर्यो नि, ए सबै कुरो बिक्री हुन थालेछ भन्ने त थाहा हुनु पर्यो नि त। यो भनेर मैले जानकारी यसो सूचना मात्रै सुनाइदिएको। र अर्को कुरा सिक्किम सरकार पक्षलाई म एउटा बिन्ती टक्राउन चाहेँ।
र आज म रिनक निर्वाचन क्षेत्रको विषयमा एउटा सानो पोइन्ट, एउटा सानो विषय तपाईँमा राख्न चाहन्छु। र त्यहाँ अति आदरणीय, मैले त एज अ मेरो गाउँले दाजु हुनुहुन्छ सिए साहब है, तपाईँ एकदम लागि पर्नु भएको छ आफ्नो पार्टीलाई मजबुत गर्ने या कसरी के कसो गर्दै हुनु त्यो आफ्नो जग्गामा छ। र मैले एउटा कुरा सुन्नमा आएको छ, यो कुरा मैले राख्नुपर्ने भयो। मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो। र जति पनि रिनक निर्वाचन क्षेत्रमा वार्ड नम्बर 21 है, स्पान्नाम जिपियुको वार्ड नम्बर 1 मतलब माम्जेबाट 4-5 घरलाई चाहिँ तपाईँहरूले एउटा ल्यान्डलेसको विषय लिएर तपाईँले दिनुभएको छ। म हिजो अस्ति घुमेँ कता कता, म भनेर घुम्दिनँ, म एकदम अर्कै पाराले घुम्ने मान्छे हुँ। र घुमघाम गर्दाखेरि मैले बुझ्दाखेरि उहाँहरूलाई चाहिँ 4-5 परिवारलाई चाहिँ घरलाई चाहिँ तपाईँले एउटा साइट दिनुभएको रहेछ। 30 बाई 40 बाई 40 हो कि 40 बाई 50 कति छ है, यो एउटा साइट दिनुभएको रहेछ। उहाँको ब्याकग्राउन्ड, उहाँहरूको ब्याकग्राउन्ड योभन्दा अगाडि उहाँहरू कहाँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरू सबै कुतमा है, अरूको जमिन स्याहारेर अरूको खेतमा बसेर है, त्यहाँ शिरपुछार खेती गरेर जीविका धान्ने व्यक्तिहरू थिए, छन् है उहाँहरू। र उहाँहरूलाई चाहिँ त्यो जग्गाबाट चाहिँ उहाँहरूलाई एउटा ट्रान्ससिफ्ट गरेर दामलाखामा लगेर 40 बाई 50 को होला सायद यो साइट, त्यो साइट तपाईँहरूले हस्तान्तरण गर्नुभयो, बडो राम्रो कुरा क्या। तर राम्रो चाहिँ भयो, तर यसको पछाडि के भयो त भन्दाखेरि चाहिँ उहाँहरूलाई घरको जमिन चाहिँ दिनुभयो, तर न घर छ उहाँहरूको है, घर पनि छैन एक नम्बर। अर्को कुरो त्यो एउटा साइडले उहाँहरूलाई घरि गरी खाने, किनभने जहाँ अलरेडी उहाँहरू हुनुहुन्थ्यो र त्यहाँ त खेत डल्लै रोपराप गरेर उहाँहरूले गरी खाने, शिरपुछार खेती लगाएर गरी खाने आफ्नो जीवन धान्दै आएका थिए भने अब तपाईँले लगेर दामलाखामा लगेर टुक्रुक्कै एउटा साइट दिएर राख्नु भएको छ भने उहाँहरूको निर्वाह हुन्छ के त, त्यो साइडले मात्रै गरी खान दिन्छ के त भन्ने एउटा प्रश्न। साइट दिनु नै हो भने बजार एरियामा दिनु थियो भने यसो जस्तो भए पनि घर सर बनाउँथे, दोकान सोकान चलाउँथे, के गरेर एउटा गरी खाने मेलो गर्थे होला। तर अब त्यो जग्गामा अब तपाईँले एउटा साइट दिनुभएको छ, त्यो पनि ठिकै छ। तर त्यसको साथमा चाहिँ म एउटा मेरो व्यक्तिगत उसबाट के निवेदन गर्छु भने त्यहाँनिर जमिन प्रशस्ति छ, उहाँहरूलाई कमसेकम 50 बाई 60 होइन, 40 बाई 50 होइन, एउटा साइट त भयो भयो, त्यसमा दुई दुईवटा गरा या दुई दुईवटा तिन तिनवटा गरा पनि एट्याच गरिदिनु थियो भने उहाँहरूले यसो गाई गोठ बाँध्ने, गाई गोठ बाँधेर है दुध उयो गरेर डायरी फार्मिङ गरेर कसैले बाख्रा बाँध्थे, कसैले पोल्ट्री फार्म गर्थे, कमसेकम एउटा जीविका चल्ने एउटा साधन माध्यम हुन्थ्यो क्या भन्ने एउटा यो सुझाव तपाईँहरूलाई मैले राखेँ। यसमा चिन्तन गर्नुहोला। ती 5 परिवार, 4-5 परिवार कतिले पाएका छन् त्यो साइड, उहाँहरूलाई साइड मात्रै होइन, दुई चारवटा तपाईँले त्यो जमिन दुई दुईवटा पाटो भए पनि एभाइलेबल गरेर एक एकवटा घरको व्यवस्था मिलाइदिनुहोस्। धेरै कुछ है मैले भन्नु केही पनि छैन, यो कुरा मैले तपाईँहरूलाई राखेँ। र अर्को अचम्मको कुरा चाहिँ यसपालि मैले के सुने भने नि, सिक्किमे नागरिकगण हो कि यसपालिको आमा योजना वितरण चाहिँ के भएछ भन्नुहोस् न। आमा योजना वितरण चाहिँ लिस्ट बनाइयो, कति कार्यकर्ताको माध्यमबाट, कति पञ्चायतको माध्यमबाट आयो होला, लिस्ट सबै आइपुग्यो। र जब चेकमा लेखिने काम भयो नि, चेकमा नाम लेखिँदा चाहिँ एउटाको नाम काट्दै अर्कोको, अर्कोको नाम काट्दै अर्कोको है, यो खालको मतलब कस्ताको नाम काटियो भन्दाखेरि जुन मान्छेको ती आमाको नाम पञ्चायतहरूले लेखेका थिए ती नाम काटिएर कार्यकर्ताले नाम गरेका दर्ताहरू, यस्तो प्रकारको तपाईँहरूको सिस्टम चाहिँ यहाँबाट फेल देखिन्छ क्या। तपाईँहरूले जुन बाँडिने जुन प्रक्रिया छ, कुनै पनि सहुलियत होस्, कुनै पनि विकास होस्, माथिबाट सिस्टमदेखि आएको चाहिँ यहाँ तल काटिनेवाला होइन नि त। काटिन्छ कहिले कसरी भन्दा चाहिँ तल खेला खेल्नेहरू तल बस्तीमा छन्, तल कार्यकर्ताहरूको ठुलो रगरगी छ, छापछाप्ती छ, मन पर्नेलाई दिने हो, मन नपर्नेलाई नाम काटिदिने हो। यो खालको प्रचलन चलेर आएको यो अनुभूति अनुभव तपाईँहरूलाई मैले राखेँ। त्यो खालको अवस्था र धेरैभन्दा धेरै आमाहरूको नाम काटिएको गुनासो उहाँहरूले राख्नु भएको छ। अच्छा, अब अर्को कुरा म के भन्न चाहन्छु भने सिक्किममा लगभग 50-60 जना जस्तो अर्ग्यानिक मिसनमा काम गर्ने कर्मचारीहरूको आजसम्म स्यालेरी छैन अरे। हेर्नुहोस्, बिचराहरूको घर कसरी चल्दैछ, को हो, कहाँ कहाँका छन्, कुन कुन जग्गाका छन्, त्यो पनि मलाई थाहा छैन है। अब मेरोमा रिपोर्ट आए मुताबिक चाहिँ ती 50-60 जना कर्मचारी अर्ग्यानिक मिसनको, अब मन त के भन्नु र अब है, अर्ग्यानिक मिसन भन्ने जुन एउटा जुन इतिहास पाएको थियो सिक्किमले, सायद त्यो त फेदैदेखि जरादेखि टकटके जस्तो पनि अनुभूति हुन्छ। तर ती त्यहाँ काम गर्ने कर्मचारीलाई कि काहीँ एक्सटेन्सन गरेर हुन्छ कि या एक्सटेन्सन सरी माफ गर्नु, अर्कै डिपुटेसनमा अर्को क्षेत्रमा एग्रिकल्चर हर्टिकल्चरमा लगेर के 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 गरेर यसो लगाइदिँदा हुन्थ्यो होला। तर उनीहरूको जुन ठाउँमा छन् यथावत छन्, तर कमसेकम टाइमली स्यालेरी उहाँहरूलाई हस्तान्तरण गर्नु थियो भने राम्रो हुन्थ्यो होला, उहाँहरूको पनि घर व्यवहार चल्थ्यो होला भन्ने एउटा मेरो कुरा तपाईँहरूमा मैले सेयर गरेँ। र एउटा कुरा नि तपाईँहरूले अनुमान गर्नुहोस् है, यो बल्ब बल्नका लागि के को आवश्यकता पर्छ भन्नुहोस् त। बल्ब त अब तारको माध्यमले होल्डरमा करेन्ट आउँछ, त्यसमा बल्ब लगाएपछि है करेन्ट माध्यमले अब त्यो बल्ब बल्ने हो। त्यो करेन्टमा पनि तपाईँको एउटा फेस लाइन र एउटा न्युट्रल के हुन्छ है, यस विषयमा अलिकति मलाई नलेज छैन, तर फेसबाट आएको लाइन चाहिँ न्युट्रल हुँदै हुँदै उता फर्किनु पर्ने हुन्छ। र त्यसको बादमा त्योसँग एउटा एट्याच एउटा यो पनि हुन्छ कि त्योसँग पनि एउटा तपाईँको अर्थिङको पनि ठुलो भूमिका छ क्या। अर्थिङको भूमिका बल्ब बल्न करेन्ट ल्याउनको भूमिका होइन, अर्थिङको काम चाहिँ के हो भन्नुहुन्छ भने प्रोटेक्ट गर्ने है, त्यसलाई संरक्षण गर्ने, सुरक्षा दिने। र आज हामीले अनुमान लगाएका छौँ जति पनि हामीसँग कार्यकर्ताहरू, कर्मचारीहरू, जति पनि इम्प्लोइजहरू, जति पनि विद्यार्थी वर्गहरूले जे पनि बोल्छन्, एउटा त्यो भयो एकपट्टि राखौँ। अर्को पनि रुलिङ सत्तामा बस्ने जति पनि व्यक्तिजन, नागरिकजनहरू हुनुहुन्छ, उहाँहरूले के भन्छन् बेलुका भन्दाखेरि, लु मैले हिजो अस्ति पनि बोलेको थिएँ, लु हे सरकारले भएन, यो खतम भयो, बेचिसक्यो सबै, सरकारमै छन्, सरकारको छत्र छायामै छन्, सरकारको ठुल्ठुला ओहदामा बसेका छन् र पनि बर्बाद बनायो, बर्बाद छ, बर्बाद छ भन्छ। तर बर्बाद छ भने के रुँगेर बस्ने त्यहाँ? बर्बाद बनायो, चोरेर सक्यो, खतम बनायो भने के रुँगेर बस्नु भएको तपाईँहरू भन्नुहोस् त? यो त एउटा युनिक क्वेसन गरेको तपाईँहरूलाई। तपाईँहरूले नै सोच्दै हुनु, जोसँग पनि म बात मार्छु, उहाँ त्यतिखेर मैले व्यक्तिहरूको सबैको अगाडि मैले यसको उत्तर दिन मलाई अलिकति उहाँहरूको अप्ठ्यारो भयो क्या मलाई। र आज म यो प्रश्न राख्न चाहन्छु, जसले पनि मलाई जतिजनाले भन्नुभयो खत्तम बनाएको छ, चोरेर खत्तम बनायो, भित्रभित्र बेचेर खत्तम भयो, बर्बाद भयो भन्ने त्यस्ता व्यक्तित्व धेरै हजारौँ मान्छेसँग, व्यक्तिहरूसँग मेरो भेटघाट भयो। त तपाईँहरूले चाहिँ के हेरेर बस्दै हुनुहुन्छ? बर्बाद बनायो, चोर्यो, थाहा छ त तपाईँहरूलाई भने तपाईँ हामीले के गर्ने त भन्दाखेरि तपाईँ हामी अब अर्थिङ हुनुपर्ने जरुरी भएको छ। अर्थिङको काम हो प्रोटेक्ट गर्ने, प्रोटेक्सन, त्यो लाइनलाई, त्यो करेन्टलाई, फेसबाट आएको न्युट्रलबाट फर्केको लाइनलाई अर्थिङ दिएर त्यसलाई के अरे प्रोटेक्ट दिने काम चाहिँ तपाईँ हामी मिलेर, तपाईँ हामी एक भएर अब सुधारको बाटो भित्रबाट तपाईँहरूले मन बनाउनु पर्छ भन्ने यो कुरा मैले तपाईँहरूलाई सेयर गरेँ। अब यस विषयमा तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु। भुलाइदिनु नराम्रा त्यस्ता समय है, भुलाइदिनु नराम्रा त्यस्ता समय र ती है ती नराम्रा बितेका दिनहरू है, ती नराम्रा नसोचेका त्यस्ता परिस्थितिहरू है, ती नसोचेका ती घटनाहरूलाई भुलाइदिनुपर्छ हामीले। तर ती व्यक्तिहरू भुल्न हुँदैन है जसले त्यो नराम्रो समय, नराम्रो परिस्थिति हामीलाई अगाडि उपस्थिति गरायो, त्यसलाई जीवनमा कहिले पनि माफ गर्नु हुँदैन। त्यो आवश्यकता अब आइलागेको छ। हेर्नुहोस्, छेउमा तपाईँको लागि गर्यो होला, एउटा ड्युटी दियो होला, तपाईँलाई एउटा घर दियो होला, तर त्यही मात्रैमा सीमित तपाईँहरू नरहनु होला। त्योभित्र धेरैभन्दा धेरै हामी त्यस्तो अवस्थामा पुगिसकेका छौँ जसको फेरि हामी फर्केर आउनु हामीलाई धेरै मुस्किल पर्छ। त्यस कारणले तपाईँ हामी अगावै हामी एकजुट बन्नु छ। तपाईँ हामी अगावै एक विचार है, एउटा सुधारको विचार तपाईँ हामीले अगावै लिइसक्नुपर्नेछ भन्ने मेरो कुरा मैले तपाईँहरूलाई राखेँ। र अर्को कुरा म के भन्न चाहन्छु भने यसमा अब तपाईँहरूले कस्तो कस्तो नजरियाले लिनुहुन्छ है, एउटा मैले कुरा लिएर आएको छु, हिजोको घटना मैले देखेको, सोसियल मिडियामा देखेको। वास्तवमा म ती व्यक्तिगत व्यक्तित्वलाई म चिन्दिनँ, कहाँदेखि हुनुहुन्छ, को हो, मलाई त्यो उयो छैन।
तर आज म उहाँलाई पनि उहाँको म नाम लिन चाहन्छु यहाँ, उहाँले अन्यथा नलिदिने, म यसको अग्रिम क्षमा प्रार्थी छु हात जोडेर। उहाँको शुभ नाम हो नोएल शर्माजी। उहाँ कहाँदेखि हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, कुन क्षेत्रबाट हुनुहुन्छ, मलाई केही पनि थाहा छैन। उहाँसँग मेरो कहिले पनि सम्पर्क भएको छैन। र उहाँको विषय लिएर आज जुन सिक्किममा आज सायद सिक्किम ब्याङ्कले उहाँको घरमा ताला लगाइदियो भन्ने पनि हामीले देख्यौँ सोसल मिडियामा है। र उहाँको विषयमा अलिकति 2 मिनट बात मारौँ जस्तो मलाई लाग्यो। तपाईँलाई कस्तो लाग्छ यस विषयमा? उहाँ को हुन् त? मैले जानेको है, म अरूको जान्दिनँ, मैले जानेको कुरा नोएल शर्मा चाहिँ सिक्किम क्रान्तिकारीको एउटा क्रान्ति योद्धा हो त्यतिखेरको। सुन्नुहोस् है, सरकार ल्याउनु अगाडि सिक्किम म त्यति जान्दछु, अरू म जान्दिनँ। उहाँको हरेक भिडियोहरू देख्छु, उहाँले के गर्नुभयो, कस्तो गर्नुभयो, कति लोन ल्याए, त्यो अर्को कुरा हो। उहाँ आज भिक्टिम हुनुभयो, किन भन्नुभयो, त्यो पनि अर्को कुरा हो है। त्योभन्दा अगाडि उहाँले चाहिँ सत्ता पक्षलाई ल्याउन, सरकारलाई ल्याउन चाहिँ उहाँले आफ्नो दिलो ज्यान दिएर सरकार सत्तामा ल्याए। सत्तामा ल्याएपछि उहाँको खुसी पार्टीले, सरकारले खुसी भएर लोन दिए, कसलाई भनमान गरे, के कसो गरे, लोन दिए, ल्याए, थापे, खाए, के गरे, त्यो अर्कोपट्टि छ। तर यी कुराहरूलाई पनि हामीले मन्थन गर्नुपर्ने, हामीले भन्नु है, अब गाउँमा भन्दै हिँड्ने कुरो होइन यो है। र एउटा चिन्तन मनन हो, who is Noel Sharma, ऊ चाहिँ को हो त भन्दा हामीले बुझ्दा चाहिँ सिक्किमकै छोरो हो नि त, सिक्किमकै छोरो हो, सिक्किममै सरकार ल्याउनलाई मरिहत्ते गरेको हो, सिक्किममै क्रान्तिकारी भनेर उहाँले धेरै कसरत गरेर सत्ता पक्षमा ल्याएको हो। हामीले फोटोहरू देखेको छौँ, सम्माननीय मुख्यमन्त्री साहब सँगसँगै कुदेका ती फोटोहरू हामीहरू अगाडि देखिरहेका छौँ। यसको मतलब हामी जान्दछौँ उहाँ चाहिँ क्रान्तिकारीमा एकदम अगाडि हुनुहुन्थ्यो रहेछ है। सरकार ल्याउनमा, सिक्किम क्रान्ति एसकेएम पार्टीलाई ल्याउनमा उहाँको ठुलो योगदान, उहाँले समय दिनुभएको रहेछ भन्ने हामी बुझ्छौँ। र दिइसकेपछि सरकार आयो, सरकार आइसकेपछि उहाँको लोन सोनको कार्यक्रम भयो, उहाँले घर किन्नुभयो, के बनाउनु भयो, त्यो उहाँले मात्रै होइन नि, उहाँको आज सिक्किम सरकारका माननीय मन्त्री महोदयहरूको हेर्नुहोस् त, उहाँले नलुटेको हो र? सरकार आएको 5 वर्षमा आफ्नो ठक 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 त्यो अहिले एआईले बनाएको बिल्डिङ महल जस्तो टक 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 5 वर्षभित्रमा बन्ने हामीले देखेका छौँ यी कुराहरू। तर उहाँहरूको पछाडि कहिले पनि कोही आइबी, कोही पनि त्यस्ता यस विषयमा चर्चा परिचर्चा हुँदै भएन। जसले बोल्यो त्यसलाई मुख थन्को लगाइहाल्यो, मुख बन्द गरिदिहाल्यो, थन्काइदिइहाल्ने काम भयो। तर नोएल शर्मा जस्तो व्यक्तिले चाहिँ जब उसले लोन फर्काउन आनीकानी या कमी कमजोरी केही भयो होला, ढिलाइ भयो होला, या सरकारको प्रतिपक्षमा पक्षप्रति कुनै त्यस्ता कुनै ठोस केही कमी कमजोरी एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ भयो होला है, त्यो विषयले गर्दाखेरि उहाँलाई चाहिँ अब दबाब, प्रेसर, सरकार पक्षबाट त्यो प्रेसर भयो। हामीले यो पनि सुनेको नोएल शर्माजीले कुनै क्षेत्र विधायकसँग है चर्चा उहाँको विषयमा बोलेको है, अनि अरू अरू पनि अरू अरूको पनि विषयमा उहाँले बोल्दै गरेको हामीले सुनेको समयमा है, सायद उहाँको पनि मन टुट्यो होला, उहाँको मन भाँचियो होला। उहाँ एज अ सिक्किमको छोराको नाताले है, अब यसले नोएल शर्माको पक्ष लियो भन्दैमा मलाई दुई चारवटा नसुनाउनु होला नि, म त्यो कोही छ उहाँसँग चिनजान पनि छैन। र एकजना एज अ सिक्किमको छोरा भएको नाताले म पनि एज अ सिक्किमको छोरा, तर मेरो भन्नको मतलब चाहिँ के हो भन्दा हिजो सरकारमा सरकार ल्याउनुसम्म प्यारो भए, सरकार ल्याउन्जेल सरकारमा दुःख गरुन्जेल चाहिँ एकदम प्यारो भए, प्यारो भइसकेपछि उहाँले अलिअलि दुई चार पैसा उहाँले लगे, आफ्नो व्यवसाय आफ्नो व्यवस्था मिलाए होला। बादमा गएर मिसअन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ बादमा के भयो त, हिजोको घटना उहाँको घरमा ताला लगाइयो। हेर्नुहोस्, यसको मतलब के बुझिन्छ त भन्दाखेरि तपाईँ हामी जति नै प्यारो भए तापनि सरकारको आज सरकारमा ल्याउने व्यक्तित्वहरूको त त्यो खालको अलार्म लगाइँदैछ वर्तमान सरकारले भने, अब भर्खर गएर साथ दिने है, भर्खर भर्खर गएर राम्रो हो यो ठिक छ भन्दै जाने, या तीभित्र बसेका हामीले देखेका छौँ सरकार ल्याउने 2009 देखि दुःख गर्नेहरू अझै पनि निलो ओठ लगाएर बसेका छन्, हामीले देखेका छौँ, बात भइरहेको छ हामीसँग भने उहाँहरूको के होला विचार गर्नुहोस् त, अनुमान लाउनुहोस् त को के होला। अच्छा, यो कुरालाई एकछिन एकपट्टि राखौँ। अर्को कुरा, उहाँले हिजोको बयानमा उहाँले बोल्नु भएको छ, एकदम विथ डकुमेन्टसँग बोल्दै हुनुहुन्थ्यो। उहाँले बोल्दै हुनुहुन्थ्यो अरूले 15 करोड लाने 20 करोड लानेको पहिला लोन फर्का अनि म तिर्छु भन्दै हुनुहुन्छ।
यसको मतलब यहाँ के बुझिन्छ त भन्दा चाहिँ सिक्किम त भित्रभित्र सकिएको रहेछ नि हौ, होइन भन्नुहोस् त? भित्रभित्र त सबै लोनमा भएको जति सिक्किमको एसबिएस भित्रमा भएका पैसा सबै बाँडिसकेका रहेछ नि त। 5-5 करोड, 10-10 करोड है, सबैलाई पैसा वितरण गरिसकिएको रहेछ। अब त्यो भनिन्छ नि, सिधै बलि देवी पे बकरे चढाए गए, उन सिंहों को न कभी चढ़ते देखा है। देवीको अगाडि बलि दिने बेलामा चाहिँ बाख्रो मात्रै देखियो अरे क्या, सिधा छ नि त। कभी उन सिंहों को न कभी चढ़ते देखा। अरे बलि बाख्रोको बलि देवीलाई दिँदा त तिमी स्वर्ग पाउँथ्यौ भने तिमी त्यो सिंहको बलि देऊ न, सिधै तिमी भगवानको लोक पाउँछौ, भगवानमा तिमी के अरे आश्रित भइहाल्छौ, आत्मा भगवानसँगै मिश्रित हुन्छौ तिमी। तर सिंहको बलि दिनलाई तिमी पनि बलि चढ्नुपर्छ क्या हो। यही उदाहरण म के भन्न चाहेँ भने अब सिधा मान्छेहरूको सिधा सादालाई चाहिँ यहाँनिर यस्तै गरिन्छ। अनि जो भित्रभित्र छ, बाङ्गा टेङ्गा छन्, जसले लुटेर सकेका छन्, उनीहरूलाई केही फरक पर्दैन, उनीहरूले लोन नतिर्दा पनि फरक पर्दो रहेछ। सिधा सादालाई जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरो यहाँबाट सिक्किमे नागरिकहरूले अनुमान लगाउन थालिसकेका छन्। यस विषयमा एकदम चिन्तन मनन गर्नुपर्ने भएको छ है। आज सरकार ल्याउनमा केही कमी नराख्ने मान्छे, उहाँ त उहाँकै प्रतिपक्षको व्यक्ति हुन् नि त, हामीसँग त कुनै लेनदेन छैन। तर यति चाहिँ हो, उहाँ एज अ सिक्किमिज हो, म पनि एज अ सिक्किमी छु। कमसेकम सिक्किमेले सिक्किमेलाई अलिकति भित्रबाट अलिकति कुनाबाट माया त गर्नु पर्यो। त्यो पार्टी राजनीति आफ्नो जग्गामा छ नि, आफ्नो जग्गामा छ। पैसा कमाउने बाहिरका त्यस्ता षड्यन्त्रकारीहरूले कति कमाइराखेका छन् सिक्किममा भने उनीहरूलाई कुनै न कुनै प्रकारको कसैले दण्ड दिन्छ, न कसैले कानुन लाग्छ। बाहिरका व्यक्तित्व आज सँगसँगै घुमेर टन्न हजारौँ हजारौँ करोडको घपला गर्दा भइरहेको छ। तर सिक्किमभित्र को छ त? सिक्किमभित्र भोटिया, लेप्चा, नेपाली अनि पुराना व्यापारी छन्। यति छौँ। हाम्रो जात भनेको पनि यही सिक्किम हो, यति नै हो हाम्रो जात भनेको। हामी सिक्किमी छौँ, बास यही हो हाम्रो जात। यो खालको सोच हुनु पर्यो नि त। अरे भित्रभित्र बिजनेस चल्दैछ, जात जातमा धर्म धर्ममा बिजनेस भइरहेको छन्। बाहिर भनिसक्दाखेरि यस विषयमा है एउटाले जातित्वको कुरा गरोस् त त्यहाँ के हुन्छ भन्नुहोस् त। ए जातिवादी कुरा गर्न थालिहाल्यो है, कसैले धार्मिक कुरा गर्यो भने धर्म धर्मको कुरा सुरु गरिहाल्यो भन्ने। तर यी कुराहरूलाई धर्म, जात, धर्म सबैलाई एउटा के अरे सङ्घ संस्था एउटा हरेक कुरालाई लत्याएर चाहिँ अझै अगाडि जानु पर्यो। त्यो हो सिक्किमिसको माटो, सिक्किमे, हामी सिक्किमे, हामी सिक्किमे नेपाली, सक्यो। त्यही हो हाम्रो जात भने पनि, त्यही हो हाम्रो धर्म भने पनि, त्यही हो हाम्रो थर भने पनि, जे भन्नुहोस् हामी सिक्किमे, बस सक्यो। तर आज सिक्किमभित्र सिक्किमेहरू पनि आफै जसले सरकार ल्यायो उहीदेखि थरर कामेर डराउँदै बस्नुपर्ने कस्तो बाध्यता खडा भएको छ भन्नुहोस् त। यही हो परिवर्तन, यसैको लागि ल्याएको हामीले सरकार। थर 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 काम्नुपर्ने, न बोल्न सक्छ न लेख्न सक्नुपर्ने सकिन्छ, न कसैसँग ओपनली रोडमा उभिएर गफ गर्न नसक्ने बाध्यता खडा कसले ल्यायो? तपाईँ हामीले ल्याउने सरकारलाई ल्यायौँ, त्यो सरकारको उसमा पसेर आज हेर्नुहोस् त हाम्रो हालत यस्तो छ है। सिक्किमे नागरिक हो, बहुतै बहुतै डेन्जरको समय आएको छ। तपाईँहरूले सोच्नुपर्छ यो कुरा। र यो कुरा मैले तपाईँहरूलाई राखेँ। अब यसमा चाहिँ लु नोएल शर्माजीले कति कति 3 करोड 4 करोड ल्याए अरे, फर्काएनन् अरे, घर सिज भयो अरे, त्यो एकपट्टि राखौँ है। ब्याङ्कमा झन्डै 92 करोडको घोटाला भयो, खोइ त्यसको हिसाब किताब? तपाईँहरूले त एक शब्द भन्नुभयो नि त। ब्याङ्कको हिजो एकजना ब्याङ्कका महाशय को हुनुहुन्थ्यो त मलाई थाहा छैन, चिन्दिनँ म त। उहाँले आएर नोएल शर्माको यस्तो यस्तो गर्यो, यसले लोन सोन यसले तिरेन, यसले यो गरेन र हामीले उसको घर सर यसो गऱ्यौँ र हामी यो घरलाई कोनि के गरेर हामी पैसा उयो फिर्ता लिन्छौँ, कोनि के के भन्नुभयो। ओके, तपाईँले आफ्नो ड्युटी पुरा गर्नुभयो, तर यो ड्युटी पुरा किन गर्नु भएन? जुन 92 करोड समथिङ त्यो पैसा तपाईँको ब्याङ्कमा घोटाला भयो, त्यसको आज तपाईँले अगाडि आएर किन बोल्नु भएन? यो सिक्किमे नागरिकले तपाईँले प्रश्न तेर्स्याएको छ। सिक्किमे जनताले यसको आशा बिछाएर बसेको छ। ती 92 करोडको हिसाब किताब कहाँ छ खोइ? आज गरिबले तपाईँ खुसी हुँदाखेरि उसलाई जति पनि लोन दिन सक्ने, अनि रुष्ट भइसक्दा, मन दुखाइसक्दा उसलाई उसको बस्ने वासस्थानमै ताला लगाइदिन सक्ने त्यही हो तपाईँको सिद्धान्त, तपाईँको न्याय त्यही हो, तपाईँको एउटा भिजन त्यही हो। अब जुन सत्ताको यस्तो भिजन, यस्तो निर्णय छ, यस्तो खालको सिद्धान्त छ, नीति छ भने त्यसमा हाम्रो भविष्य छैन, त्यसमा हाम्रो भविष्य छैन। बहुत सोच्नुपर्ने समय छ यो कुराहरू। पावरमा त्यस्तै घोटाला, झन्डै 25,000 करोडको घोटाला, कोही बोल्दैन त, सरकार पक्षबाट एक शब्द भनिदिँदैन। अरू कुरामा त जुवारी खेल्छन्, फेरि अरू कुरामा जुवारी खेलिहाल्छन्, तर जब स्पष्टीकरण दिने बेला आउँछ, खोइ सिएजीको रिपोर्ट, खोइ यसको एक एकवटा रिपोर्ट they भनिसक्दाखेरि कुन दुलामा पस्छन् पस्छन्, कोही बोल्दैन। यस विषयमा सिक्किमे नागरिकले के विचार गर्नुहुन्छ, के सोच्नुहुन्छ तपाईँहरू? यहाँबाट तपाईँले मनन गर्नुपर्छ, यहाँबाट तपाईँले चिन्तन बुझ्नुपर्छ, यहाँबाट दाल में कुछ काला है भनेर बुझ्नुहोला यो कुरा। अर्को कुरा म भन्छु तपाईँहरूलाई, यी सबै पनि यो भयो नि, आज नोएल शर्माजीमाथि जुन प्रकारको यो काम भयो, ब्याङ्कले गरे, त्यो गरे, राम्रो गरे, नराम्रो गरे, त्यो आफ्नो जग्गामा छ। सबै सिक्किमे नागरिकले हेरिराखेको छ, कुन चाहिँ न्याय गर्यो, कुन चाहिँ अन्याय गर्यो, के गर्यो, त्यो आफ्नो जग्गामा छ। तर यहाँ जे पनि भयो नि, 92 करोड ब्याङ्कमा घोटाला भयो, कुनै कति 25,000 करोड पावरमा घोटाला भयो, कुनै कति कसले लोन लग्यो। नोएल शर्माजीले आफै भन्दै हुनुहुन्छ कि कुनै कसले 15,000 करोड लग्यो अरे, कुनै कसले 10,000 करोड लग्यो, उनीहरूलाई चाहिँ उनीहरूले तिर्नुपर्छ पहिला, अनि म तिर्छु। राइट कुरा हो त। 15,000 करोड लानेले नतिरेपछि 3 करोड लानेले किन तिर्नु? ल भन्नुहोस् त, राइट होइन यो कुरा? कसले खायो 3 करोड? सिक्किमका छोरोले खायो नि त, खायो नि त, लु खायो, गल्ती गर्यो, ठुलो गल्ती गर्यो नोएल शर्माले, ओके। तर 15 करोड खाने, 15,000 करोड के अरे 15 करोड 10 करोड खाने चाहिँ के गर्यो? त्यो चाहिँ फर्काएन उसले, उसको चाहिँ त्यसलाई चाहिँ के भन्ने तपाईँहरू? हाम्रो न्याय दिने तरिका लु भन्नुहोस् त, तपाईँहरू कसलाई न्याय दिनुहुन्छ? 3 करोड खाएर उसले तिरेन अरे, उसको घरमा लिलाम गर्यो, उसले सिल गर्यो ब्याङ्कले, ओके, यो त ठुलो अन्याय गर्यो अरे सिक्किमेलाई। तर 15 करोड लानेलाई चाहिँ केही पनि गरेन नि त। तपाईँ के भन्नुहुन्छ यस विषयमा? यो ठुलोभन्दा ठुलो प्रश्न तपाईँहरू माझमा मैले तेर्स्याएको छु। र यो सबै पोलिटिकल प्रेसरमा भएको कुराहरू मनन चिन्तन गर्नुहोला है। यो कुरा मैले तपाईँलाई राखेँ। र अर्को कुरा, सम्माननीय मुख्यमन्त्री महोदय साहब, तपाईँलाई आजसम्म मैले कुनै अभद्र टिप्पणी, अभद्र भाषा, अभद्र त्यस्ता नराम्रो फ्रेङ्क वर्डहरूसँग मैले कहिले पनि बोलेको पनि छुइनँ, बोल्दिनँ पनि। र तपाईँ एउटा सिक्किमको एक के अरे सम्माननीय मुख्यमन्त्रीको अवधामा हुनुहुन्छ, गरिमामय पदमा हुनुहुन्छ। हामी सधैँभरि त्यो जग्गालाई, त्यो चौकीलाई सधैँभरि हामीले सेल्युट गर्नुपर्ने हुन्छ। हाम्रो शिर जहिले झुक्नुपर्छ त्यो चौकीको लागि। तर तपाईँलाई नराम्रो केही भन्नु छैन है। तपाईँका क्रियाकलाप, तपाईँले बोलेका कुराहरू, त्यो सबै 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 तपाईँका नीति सिद्धान्त, तपाईँले बोलेका तपाईँका भिजनहरू सबै सिक्किममा घोषणापत्रले सबैलाई बताइसकेको छ, त्यहीँबाट बुझिहालिन्छ, हामीले धेरै थोर भन्नु पर्दैन तपाईँलाई। र यहाँ तपाईँले भाषणमा बोल्नुहुन्छ, हामीले कुनै कति कति ड्युटीवालालाई स्यालेरी दिइसकेका छौँ। हिजो अस्ति एउटा कोही व्यक्ति, म नाम लिन चाहदिनँ ती व्यक्तिको है, उहाँले पनि एउटा प्रेस रिलिजमा आएर बोल्दै हुनुहुन्थ्यो, हामीले 2-4 दिनभित्रमा हामी छोडिहाल्छौँ है। हामीले यो कुरामा बार बार उठाइरहेका क्वेसनहरू हुन्। स्यालेरी भएको छैन, दिएको छैन, 3 महिना 7 महिना भयो भन्दै हामी कराइरहेका छौँ। तर हिजो अस्ति मुख बाएको पनि हेऱ्यौँ, उहाँले मुख बाउनु भएछ, हामी 3-4 दिनभित्रमा, हप्ता दिनभित्रमा उहाँहरूको स्यालेरी हामी दिँदैछौँ भन्ने बडो राम्रो, दिनुहोस् छिटोभन्दा छिटो। र अर्को कुरा नि, धेरैवटा बिएससीहरूमा पनि धेरै महिनादेखि स्यालेरी नपाउनेहरू छन् है। त्यो पनि अलिकति स्वर यसो मान्छे लगाएर, तपाईँहरू त सरकारमा डाडु पुन्यु छ तपाईँहरूकोमा है, उहाँहरूलाई दुःख सुख 8,000 9,000 बिचरा कसरी चाहिँ निर्वाह हुँदैछ उहाँहरूलाई थाहा छ यो कुरा, तपाईँहरूलाई केही पनि थाहा छैन है। तपाईँहरू त अब बेसी भन्नु छैन मैले त, उहाँहरूको धेरैवटा बिएससी, सिक्किमको धेरैवटा बिएससीभित्र पर्ने, अन्तर्गतभित्र पर्ने धेरैवटा धेरै कर्मचारीहरूले है, धेरै कर्मचारीहरूको स्यालेरी भएको छैन, त्यो स्यालेरीहरू पनि तपाईँहरूले दिनुपर्छ। यो कुरा पनि मैले तपाईँलाई भने। अर्को कुरा म के भन्न चाहन्छु भने, एउटा सानो चुटकुला सुनाउँछु है। एकजना व्यक्ति विशेष हुनुहुन्छ, म नाम लिन चाहिनँ, उहाँले मलाई हिजो अस्ति एउटा सानो चुटकुला सुनाउनु भयो, जसको जुन कुराले चाहिँ आज हाम्रो सत्ता पक्षमा यो कुरा गर्छ, अनुमान लाउन सक्छ। यो कथाले व्यक्ति के अरे सत्ता पक्षमा रुलिङ गभर्मेन्टमा को कमी कमजोरीलाई यहाँ महसुस गराइन्छ है। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। एउटा दरबारमा द्वारमा दैलोमा मेन गेटमा एउटा गधा बस्थ्यो अरे, राखेको थियो अरे राजाले। र त्यो राजासँग चाहिँ जति पनि मान्छेहरू आउँथे तर भित्रभित्रैबाट उसलाई छोड्न थाले अरे त्यो राजालाई क्या। बाहिर देखावटी आउँथे, सेल्युट गर्थे, हाई हेलो गर्थे, पाउने खानु के छ थाप्थे, चल्दिन्थे, तर आइन्दा यसकोमा हामी नआउने, हामीलाई यसले हामीलाई डुबाएको छ भन्दै त्यो व्यक्तिहरू त्यहाँ भित्रभित्र एकदम राजाका छेउका आसेपासे हिजो धेरैभन्दा धेरै पैसा कमाउनेहरूले पनि है आज उसलाई त्यो छोड्दै हिँड्दै गरेको त्यो गधाले हेरिरहेको रहेछ। है, हिजो अस्तिसम्म यत्रो कमायो यसले है, अब भित्रभित्रै भन्छ यसले कति खाँदा पनि नअगाउँदो रहेछ हेर, यसले अब छोड्ने भयो राजालाई। अनि सबै छोडेको देख्दाखेरि उसलाई पनि मन भकानिँदै आएछ र एउटाले त सोधी पनि हालेछ गधालाई, ओइ तँ चाहिँ छोड्दैनस् भन्दा चाहिँ भनिराखेर ऊ उम्केछ। अर्कोले पनि सोधेछ त्यो गधालाई, तँ छोड्दै, हामी त छोड्दै छोड्दै जाँदैछौँ, यहाँ केही भविष्य उज्जवल छैन है, छोड्ने हामी त भन्दै भन्दै तँ पनि छोड भनिदिँदा चाहिँ उसले के भनेछ भन्दाखेरि त्यो गधाले चाहिँ होइन म नछोड्ने। किन चाहिँ नछोड्ने? उनको आसेपासे राजाको आसेपासेले त छोड्न थालिसके त उसलाई भने तँ चाहिँ तँ एज अ गधा होस् के अरे गेटमा बसेको छ, तैँले चाहिँ के पाउन खानु छ र तैँले छोड्नु, त्यो छोड हिँड भनेर उचालेछ क्या। त्यतिखेर त्यो गधाले के भनेछ भन्दाखेरि है त्यसो नगर, म चाहिँ त्यो गर्न सक्दिनँ, किन भनेर सोद्धा चाहिँ उसले के भनिदिएछ, जवाब दिएछ भने राजाले आफ्नै छोरीलाई एक दिन गाली गर्दै के भनेको रहेछ भन्दाखेरि तँ अलिक बिग्रिस आजकल, तँलाई म कुन दिन यो गधासँग म बिहे गराइदिन्छु भनेको चाहिँ त्यो गधाले सुनेको थियो अरे क्या। अनि त्यो सुन्दा चाहिँ उसलाई मनमा सधैँभरि त्यही सपना साँचेर बस्यो है, एक दिन यसले आफ्नै छोरी मलाई विवाह गराउने रहेछ भनेर आज राजाले त्यो दिन त्यो कुरा बोलेको थियो, म त्यो पर्खेर बसिराखेको छु भन्थ्यो अरे क्या त्यो गधाले। र यो लु यो उदाहरणलाई तपाईँहरूले सम्झिनुहोस्, आफ्नो आफ्नो दृष्टिकोणबाट अर्थ लाउनुहोस् मैले के भन्न चाहेको। यो बहुत सोच्नुपर्ने कुरा छ। हेर्नुहोस्, हाम्रो यति साह्रो एउटा अवस्था यति साह्रो उयो भइसकेको छ। अर्को कुरा यसै बिचमा म तपाईँलाई भनिहाल्छु है, मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री महोदयले एउटा चाहिँ बडो मजाको कला छ अरे हाम्रो मुख्यमन्त्री साहबकोमा, यसलाई नराम्रो भन्न मिल्दैन है, गलत भन्न मिल्दैन। उहाँले उहाँको आफ्नो तरिका होला, उहाँको एउटा बानी होला है, उहाँको एउटा पोलिटिक्स गर्ने एउटा सिस्टम होला, उहाँको त्यो आफ्नो आफ्नो यो हुन्छ है। उहाँले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ कसैको नराम्रो खबर पुग्यो अरे माथि, उदाहरण बताएको है तपाईँहरूलाई, मतलब कसको भन्दा चाहिँ फल्ना मान्छे चाहिँ लु पुरा मन दुखाएको छ अरे, लु पार्टी छोड्ला छोड्ला जस्तो पो सुनिँदैछ त हौ सर भनेर खबर पुग्यो मुख्यमन्त्री साहबकोमा भने, खोइ नम्बर ल्याइ भनेर सरले नम्बर मागेर फोन गरिहाल्नुहुन्छ अरे, भाइ यस्तो यस्तो छ, माइन्ड नगर है ल, मैले सम्झिरहेको छु, यहाँ नभ्याएर पो त हौ ल, माइन्ड नगर, यसो 12-15 दिन बादमा म तिमीलाई सम्झिन्छु है भनिदिनुहुन्छ अरे क्या। यो भनिदिँदा त अब आफै सम्झिनुहोस् त, मुख्यमन्त्री साहबले है, सम्माननीय मुख्यमन्त्री साहबले फोन गरेर यसो भनिदिँदा त उसको त छाती त सानो ठुलो हुन्छ। आम मुख्यमन्त्रीले फोन गर्यो मलाई, म त्यस्तो, मेरो त्यस्तो के छ पर्सनालिटी, मलाई फोन गर्यो भनेर बस्छ अरे। वो 5 वर्ष भयो अरे कतिजना बसेको, कतिजना बसेको 7 वर्ष भयो अरे है, तर आजसम्म फोन गएको छैन अरे। एकखेप चाहिँ फोन गरिदिनुहुन्छ अरे, त्यहाँदेखि त्यो मान्छे पर्खेको पर्खै पर्खेको पर्खै अवस्था त्यस्तो पो हुन्छ अरे भन्ने यो कथा मैले तपाईँलाई पनि सुनाएँ, यो बताएँ है मैले तपाईँहरूलाई। यसलाई एकदमै नेगेटिभ नलिनु होला। मैले कसैको व्यक्तिगत प्रति मैले कुनै पनि त्यस्ता नराम्रो टिप्पणी गर्ने आदत छैन।
र अर्को कुरा, यथार्थ कुरा तितो होलान् तर कटु सत्य कुराहरू म पस्किने गर्छु र म बनावटी कुरामा म मेरो जीवन र मेरो आनीबानी बनावटीमा पनि छैन र म यथार्थमा जिउने व्यक्ति हुँ र तपाईँहरूलाई मैले यो कुरा राखेँ। र अर्को कुरा म के भन्न चाहन्छु भने विशेष गरी तपाईँहरूलाई एउटा सूचना दिन चाहेँ आज यस लाइभ भिडियो मार्फत। मैले सत्ता पक्षलाई 100वटा प्रश्न राखेँ। 100वटा प्रश्न राखेपछि एक दिन कोही व्यक्तिसँग मेरो जम्का भेट भयो। जम्का भेट हुँदाखेरि उसले मलाई अलिकति तिखो टिप्पणी गर्दाखेरि मैले यही प्रश्न तेर्साएँ, मेरो 100वटा प्रश्नको जवाब दिन सक्छौ भन्दाखेरि ए त्यो हुँदै गर्छ, भोलि पर्सि दिउँला भन्दाखेरि त्यो व्यक्ति फर्केर गयो क्या। आज कस्तो आनी बानी छ, हाम्रो आदत छ भन्दा चाहिँ लहै लहैमा हिँड्ने बानी छ। लहै लहै भनेको बुझ्नुहुन्छ? हो होरेमा क्या, अरेको भरमा। हाम्रा अध्यक्ष महोदयले के भन्दै हुनुहुन्थ्यो भने अरे होला भन्ने कुरो राजनीतिमा सुहाउँदैन भन्नुहुन्छ क्या अध्यक्ष महोदयले। यो कुरो मलाई मनमा लाग्यो क्या, अरे होला यो कुरो राजनीतिमा पस्दैन, डाइजेस्ट हुँदैन। यो कुरा मैले राखेँ र तपाईँलाई म एउटा निवेदन के टक्राउन चाहन्छु भने मैले 100वटा प्रश्न सत्ता पक्षलाई तेर्स्याएको थिएँ, राखेको थिएँ। त्यस प्रश्नहरूको सत्ता पक्षलाई मात्रै होइन, यो सिक्किमे नागरिकले पनि चिन्तन गर्नुपर्ने कुरा हो। त्यो प्रश्न मैले एकदम भिजुअलमा भिडियो बनाएर एकदम साधारण बुझ्ने भाषामा मैले तपाईँहरू माझमा पस्किसकेको छु। योगेश खतिवडा सर्च गरेर त्यहाँ गएर तपाईँले अलिकति अगाडि पछाडि सारेर तपाईँले हेर्न सक्नुहुनेछ। हेर्नुहोला, त्यो तपाईँ हाम्रो जीवनसँग मेल खाने त्यस्ता सत्ता पक्षले आफूमाथि गरेका विश्वास धारणा कसरी तोडिएको छ ती कुराहरू त्यहाँनिर छन् है। त्यो प्रश्न उत्तर तपाईँ हाम्रो जीवनसँग अहिलेको वर्तमान सिनारियोसँग जोडिएका प्रश्नहरू मैले तेर्साएको छु। र अब है त्यो मैले सत्ता पक्षलाई 100वटा प्रश्न तेर्साएँ भने अब चाहिँ मैले के चिन्तन गर्दैछु, के मनन गर्दैछु भने अहिलेको सिनारियो, अहिले जुन वर्तमान सिनारियो जो समय चल्दैछ, आज व्यक्ति तपाईँ हामी सिक्किमका नागरिक, इम्प्लोइज, अनइम्प्लोइज है, विद्यार्थी या कर्मचारी या अभिभावकजन जो पनि सिक्किमी नागरिकहरूमा अब म 10वटा प्रश्न लिएर आउँदैछु। यो प्रश्न हाम्रा सिक्किमे नागरिकहरूलाई म आजको वर्तमान सरकारलाई मैले जुन प्रकारले 100वटा राखेँ त्यही प्रश्न सिक्किमे नागरिकहरूलाई म राख्दैछु। तपाईँले त्यस प्रश्नलाई बडो मन्थन गर्नुहुनेछ, के क्वेसन राख्यो यसले भन्ने विषयमा तपाईँले यो कुरामा तपाईँले विशेष गरी मध्यनजर लगाइदिनुहुनेछ भन्ने मैले यो कुरा राखेँ। र अर्को कुरा, हाम्रा सिक्किमका कर्मचारीहरूले मलाई यति लामो कुराहरू लेखेर पठाउनु भएको छ। अब ती कुरालाई न म लाइभमा आएर बोल्न सक्छु, न म त्यो लेखेर सबै जस्ताको तस्तै सेयर गर्न सक्छु। अब त्यो भित्र पढ्छु त एकदम मन फुटेर आउँछ, मन रोएर आउँछ है। कर्मचारीहरूले हरेक उसबाट हरेक एउटा कसैले कविता बनाएर पठाउनु भएको छ, त्यो कविताभित्र प्रश्नै प्रश्न खडा गर्नुभएको छ। र मैले के विचार गर्दैछु भने यी कुरालाई पनि म एउटा भिडियो, लाइभ भिडियोमा नै आएर हुन्छ कि है, एउटा कसरी हुन्छ म तपाईँ समक्ष पस्किन मलाई मन लागेको छ। किनभने कर्मचारीको ती व्यक्तित्वहरूले जसले लेखेर पठाउनु भयो, एउटा आश गरेर पठाउनु भयो, यो पब्लिककोमा पुगिदियोस्, पब्लिककोमा सच्चाइ पुगोस्, यो वर्तमान पक्षमा अहिले चल्दै गरेको अवस्था हरेक नागरिकले थाहा पाइदिउन् भन्ने सोच, एउटा सङ्कल्प बहुत मेहनत गरेर लेख्नु भएको छ। ती कुरालाई है म तपाईँलाई म यहाँ आज सेयर गरेँ है। ती कुरालाई मैले लेखेर हुन्छ कि बोल्दा ठिक हुन्छ कि भिडियोमा आएर यसरी नै लाइभ आएर बोल्दा ठिक हुन्छ कि या भोइस मात्रै पठाइदिँदा हुन्छ कि, यो विषयमा तपाईँले पनि मलाई व्यक्तिगत तौरमा तपाईँले ट्याक्स गरेर भनिदिन सक्नुहुन्छ कि कमेन्ट पनि गरिदिन सक्नुहुनेछ। जस्तो तपाईँहरू चाहनुहुन्छ म त्यस्तै प्रकारले तपाईँहरू माझमा पस्किने म एउटा वचनबद्धता गरेँ। र अर्को कुरा तपाईँहरू माझमा म के भन्न चाहन्छु भने अघि मैले निवेदन गरेको छु, हाम्रा सिक्किमे नागरिकहरूले के अरे यो सरकारले चोरेर सक्यो, भत्ताभुङ्गा बनायो है, है बर्बाद बनाएको छ नि हो, बर्बाद भनिसक्नु छैन, बोलिसक्नु छैन हामी त भन्दै चुप लागेर बसेर हुँदैन महोदय हो। कि चाहिँ तपाईँले पनि सुरु गर्नु पर्यो। तपाईँहरू शिक्षित हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तपाईँले बुझिसक्नु भएको छ, सरकारले खतम बनाइसकेको छ, थाहा छ तपाईँहरूलाई सबैलाई, बोल्दै हुनुहुन्छ, हामीलाई भेट्दा भन्दै हुनुहुन्छ तपाईँहरूले, ओके। तर तपाईँले भनिदिँदामा हुन्छ सबै? कि तपाईँले पनि यसमा हैँसे गर्नु पर्यो, तपाईँ पनि कि खुल्ला निस्किनु पर्यो, कि चाहिँ तपाईँले हामीलाई समर्थन गर्नु भित्रबाट, बाहिर तपाईँलाई ओपनली आउनु भन्नु छैन हाम्रो। भित्र तपाईँ को को हामीसँग जोडिनु भएको छ अब तपाईँलाई हामी भन्न पनि छोडेको, किनभने हामीले भनिसक्दाखेरि बेलुका तपाईँले एक्सन रियाक्सन लिइहाल्नुहुन्छ। तपाईँहरूको सिद्धान्त त्यस्तो छ, तपाईँहरूको भिजन त्यस्तो छ, तपाईँहरूको पार्टीको सत्ताको एउटा सत्ता पक्षको एउटा नेतृत्व त्यस्तो छ। आज बेलुका बिहान कसैले केही कुछ कोहीसँग बोल्दै गरेको भेट्यो भने बेलुका तपाईँहरू पुगिहाल्नुहुन्छ त्यसकोमा खबरदारी गर्न। त के हो, त बटारिँदैछ क्या हो, माङ्सिला जाने विचार छ क्या हो भन्दै तपाईँहरू पुगिहाल्नुहुन्छ। हिजो अस्ति नर्थबाट एकजना अभिभावकले भिडियोमा आएर बोल्दै हुनु, बडो मनमा लाग्ने कुरा बोल्नुभयो है। अब यो यी कुराहरूले गर्दाखेरि तपाईँ हामीले सोचेर हामीलाई सुनाइदिएर मात्रै हुँदैन है महानुभावहरू। तपाईँहरू कि उत्रिने रिटायरमेन्ट लिनुभएको छ भने निस्किनुहोस् बाहिर, कि हुनुहुन्न भने भित्रबाट हामीलाई सपोर्ट, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, हामीसँग जोडिनुहोस्। हामीलाई तपाईँहरूको एउटा सल्लाह सुझावको हाम्रो ती द्वारहरू हमेसा खुल्ला छन्। तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, हामीलाई मजबुत बनाउनुहोला। हामी सुधारको राजनीति गर्ने वचनबद्धताको साथमा आएका छौँ र तपाईँहरूको बिचमा पार्टीले एउटा बाचा पत्र भनेर एउटा निकालिएको छ र बाचा पत्रमा मलाई दुईजना हाम्रा इम्प्लोइजहरूसँग मेरो डिस्कस भयो र उहाँले पनि मलाई वचन राखिदिनु भएको थियो, भन्नुभएको थियो कि बाचा पत्रमा के के छन्, के के बाचा गरेको छ सिटिजन एक्सन पार्टीले, के के वचनबद्धता गरेको छ, सिक्किमे नागरिकहरूप्रति उहाँहरूको के खालको सोच र लक्ष्य उद्देश्य बोक्नु भएको छ, के लक्ष्य बोकेको छ, सिक्किम भत्ताभुङ्ग भएको छ भने यसलाई सम्हाल्ने कसरी भनेर उहाँहरूले क्वेसन गर्दाखेरि ती क्वेसनहरूका एन्सरहरू हाम्रामा पर्याप्त रूपमा छन् र तपाईँहरू माझमा हामी भोलि पर्सि निकोर्सी अब यस महिनादेखि हामी एकदम तपाईँहरूसँग तगडा साथमा विथ डकुमेन्टको साथमा विथ त्यस्ता धेरैभन्दा धेरै तपाईँहरूको ती प्रश्नहरूको साथमा, ती बाचा बन्धनका साथमा हामी तपाईँहरू माझमा आउनेछौँ। र तपाईँहरू आज म खामदुङमा अलिकति त्यहाँ दुखाइ लागेको ठाउँमा गएको थिएँ, धेरैजना हाम्रा चेलीबेटी आमाहरूसँग भेट भयो। उहाँहरूले केवल सोसियल मिडियामा देख्नु भएको रहेछ, आज भेट भयो, बडो खुसी लाग्यो। उहाँहरूले भित्रबाट पनि मलाई धेरै सल्लाह सुझाव दिनुभएको छ, धेरै हामीलाई तपाईँहरू जहाँ हुनुहुन्छ एकदम राम्रो छ, एकदम ठिक जग्गामा पुग्नु भएको छ भनेर सरसल्लाह सुझाव दिनुहुन्छ। यो के हो, यो के हो भन्नुहोस् त? यसको मतलब सिक्किमका नागरिक तडपिरहेका छन्, सिक्किमे नागरिकले सुधार खोज्दैछ, सिक्किमे नागरिकले अब परिवर्तन, यस्तो खालको परिवर्तन होइन, सुधारको परिवर्तन, हरेक क्षेत्रमा परिवर्तन है। जुन जुन विषयमा तपाईँले परिवर्तन आउँछ, परिवर्तन सरकार भन्दै आउनुभयो नि, ती सबै क्षेत्रमा सुधारको विचार बोकेर सबै सबै भित्रबाट हामीसँग जोडिसकेका छन्। बडो खुसी लाग्यो आज मलाई क्या, मैले नसोचेका व्यक्तित्वहरूसँग मेरो भेट भयो र उहाँहरूले जुन प्रकारको मलाई एउटा हौसला, एउटा जुन प्रकारको मलाई एउटा ट्र्याक बाटोमा हिँड्नका लागि जुन सल्लाह सुझाव मसवरा राख्नुभयो, एकदम म खुसी भएको साथमा म फर्केर आएको छु। र यो मसवरा उहाँले दिनुभएको जुन राइट एउटा इन्फर्मेसन, राइट एउटा गाइडलाइन्स जुन छ, यो म अवश्य नै म पार्टी अध्यक्ष समक्ष आज तपाईँहरूले मलाई राख्नुभएको पार्टी अध्यक्ष समक्ष म अवश्य राख्नेछु भन्ने यी कुराहरू मैले तपाईँहरूलाई राखेँ। र अर्को कुरा, हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले एउटा कुरा राख्नुभयो हिजो अस्तिको भाषणमा मैले सुनेको, सिक्किमे नागरिकहरूले के कसो विचार गर्नुभयो मलाई थाहा छैन। र सीएम साहबले भन्नुभयो जसले पनि स्यालेरी पाएको छैन कोर्टमा गएर खोज्नु, केस हाल्नु भनेर भन्नुभयो क्या। अब यहाँबाट के स्पष्ट हुन्छ भने महोदय तपाईँले यस्ता कुरा बोलेर हुँदैन है। तपाईँ त सिक्किमको एज अ फादर हो, तपाईँ सिक्किमको एज अ तपाईँको हातमा डाडु पुन्यु मात्रै होइन, तपाईँको सिक्किम सरकार डल्लै तपाईँलाई जिम्मा लगाएको छ सिक्किमेले।
र सिक्किमीले तपाईँलाई लगाइसकेपछि चाहिँ तपाईँ सर्वोपरि सिक्किमको संरक्षण गर्ने, सिक्किमको सुरक्षा गर्ने तपाईँ भएपछि चाहिँ अब न्याय खोज्न र स्यालेरी खोज्न चाहिँ हामी कोर्टमा जानुपर्ने? कस्तो बयान दिनुहुन्छ महोदय, यस्तो नबोलिदिनुहोस् महोदय, यस्तो कुरा नबोल्नु, यो साह्रै वेटलेस छ, तपाईँहरू मुखारवृन्दबाट सुहाउँदैन महोदय, यस्ता कुराहरू सुहाउँदैन यी कुराहरू है। मैले तपाईँलाई निवेदन गरेँ, प्लिज यस्ता कुरा नगरिदिने। तपाईँले जसको स्यालेरी पुगेको छैन, हर कसैले स्यालेरी पाउनुपर्छ। उहाँले आफ्नो समय, जीवनको अमूल्य समयहरू त्याग गरेर सिक्किमे जनतालाई आफ्नो समय योगदान दिएको छ। उहाँले गरेको पारितोषिकको रूपमा उहाँहरूको जुन जुन पाउनुपर्ने स्यालेरी तपाईँले दिनैपर्छ है। अब यी कुराहरू भए। अर्को कुरा म के भन्न चाहन्छु तपाईँहरूलाई भने, हाम्रा ओएफ ओजेमा लाग्ने हाम्रा कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई एउटा प्रश्न गर्न मलाई जाँदा जाँदै आजको है अलिकति ढिलो पनि भयो, ढिलो पनि मैले आधी घन्टा ढिलो गरेँ, यसको लागि मैले अगावै क्षमा मागेको छु। र आज निकै हतार हतार भयो, नेट साह्रै स्लो स्लो मोसनमा कुदिरहेको छ, बेला बेला रोकिँदैछ है। र म के भन्न चाहन्छु, हाम्रा जति पनि ओएफ ओजेमा लाग्नुहुने हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, र त्यसको बादमा वर्तमान सरकार आएपछि तपाईँहरूलाई 20-30 हजार कति ड्युटी दिए, उहाँहरूलाई पनि म एउटा सानो क्वेसन राख्न चाहन्छु। उहाँहरूले यस विषयमा आफै चिन्तन मनन गर्नुहोला है, यसले यो मान्छेले के बोल्यो, के क्वेसन राख्यो भन्नु सुन्नुहुन्छ होला, सोच्नुहोला है। र तपाईँहरूलाई म एउटा क्वेसन के राख्न चाहन्छु भने, तपाईँहरूको कसैको 9,000 छ, कसैको 9,500 छ, कसैको 10,000 छ, कसैको 10,500 छ, र कसैको 15,000 छ, कसैको 18,000 छ। र जसको पनि 9,500, 10,500, 9,000 या 10,000 स्यालेरी पाउँदै हुनुहुन्छ, तपाईँहरू त्यो पैसामा पुगिसरी छ तपाईँहरूलाई? पुग्दैछ? तपाईँको घर परिवार चल्दैछ? तपाईँको घरमा दुःख आइलाग्छ, पिर आइपुग्छ, बिमारी हुन्छ, बाँकी लाग्छ है, तपाईँको नानीहरू भाइ बहिनीहरू पढ्दै होलान्, त्यसमा खर्च छ, गाउँघरमा बसिसकेपछि तपाईँको दुःख पीडा आइपर्छन्, समाजमा एउटा डोनेट गर्नुपर्ने हुन्छ, मरौमा पनि डोनेट गर्नुपर्ने हुन्छ, विवाहमा डोनेट गर्नुपर्ने हुन्छ, दुःख पीडा सबै सुख हरेक घडीमा पैसै पैसाको खाँचो पर्दछ। तपाईँ 9,000 र 10,000 थाप्नेहरू खुसी हुनुहुन्छ? यो क्वेसन मैले तपाईँहरूलाई राखेको। दोस्रो नम्बर, तपाईँहरू अब 28मा वर्तमान सरकारले तपाईँलाई अब 28मा कतिजनालाई रेगुलर गर्छु भने कसैलाई गरे पनि रेगुलर पनि भए अरे, अब कतिजना भएको छन् अरे भन्ने सुनेको छु, को को भएको छन् त्यो पनि थाहा छैन है। उहाँहरूको स्यालेरी बढेर मोटामोटी 10,000को बढेर 18-20 हजार कसो भयो होला, त्यो पनि मलाई थाहा छैन, सायदै अब होला त है, 18,000 चाहिँ हो कि जस्तो मलाई लाग्छ, जो जो रेगुलर भयो उनीहरूको कुरा। अब ती 18,000 थाप्ने जो रेगुलर भएर 18-20 हजार 22 हजार पुग्यो होला कतिको, उहाँहरूलाई पनि मेरो प्रश्न छ। जति हामी अब तपाईँ एउटा कुरा म भन्छु, जो व्यक्ति स्कुलमा ड्युटी भर्खर पायो अरे, एउटा मान्छेले ड्युटी भर्खर पायो अरे, सरकारले दियो अरे ड्युटी, ऊ ड्युटी लाग्नुभन्दा अगाडि उसको दुःख सुख कसरी कुन प्रकारले चल्दै थियो उसलाई थाहा छ। ड्युटी लागिसकेपछि उसको त्यहाँभित्र के छ थाहा छ? झत्तो भएर झत्ते भएर जानु मिलेन, राम्रै लुगाफाटा लाउनु पर्यो, स्यालेरी छ 10,000, राम्रै लुगा लाउनु पर्यो, डेली अलग अलग लुगा लाउनु पर्यो, किनभने आजको सिस्टमै त्यो भइसकेको छ, त्यो खालको माहौल भइसकेको छ है। आज एउटा लुगा लगायो भने भोलि अर्को लुगा लाउनु पर्यो, भोलि एउटै लुगा 2 दिन 3 दिन कसैले लाउँदैन, त्यस्तो समय आएको छ। 2 नम्बरमा त्यहाँ हरेक दिन स्कुलमा होस् चाहे कुनै पनि जग्गामा होस्, स्कुलमा हो भने त हरेक दिन केही न केही कार्यक्रम हुन्छ, 50 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ पैसा पर डे उठाउनु पर्छ, उठ्छ। इम्प्लोइज रेगुलरवालाकोबाट 100 या उस्तै त्यस्तै जग्गामा त्यस्तै कार्यक्रम हेरेर हुन्छ, कसैको 1000 रुपियाँ कसैको 500, त्यस्ता महिना दिन यसरी बित्दा त उसको झन्डै त्यो 10,000बाट चुँडिएर 4,000 जस्तो त तिसकेको हुन्छ। अनि त्यो उब्रेको 5-6 हजार पैसामा उसको घर भाडा तिरोस् कि, घरमा पैसा दियोस् कि, घरमा बिहान बेलुका खाना खाओस् कि, अलिकति टाढो छ भने गाडी भाडा तिरोस् कि, यति सबै सम्झिनुहोस् है। तपाईँहरू खुसी हुनुहुन्छ? 9,000 थाप्नेले, 10,000 थाप्नेले, 15,000 थाप्नेले, 18,000 थाप्नेले खुसी हुनुहुन्छ? यतिले तपाईँलाई पुगिसरी पुग्छ सधैँभरि?
यो क्वेसन छ तपाईँहरूलाई। यो क्वेसन तपाईँहरूले आफ्नो मनमा काँडा जस्तै बिजाएर राख्नुहोला। यो मनमा लागेको काँडा हो तपाईँहरूको लागि। कसैको लागि यो ड्युटी चाहिँ नि कसैको लागि बोझ भएको छ। तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न, म भन्छु तपाईँहरूलाई, गरौँ न भने के गरी गरौँ, त्यो पैसाले पुग्दैन, नगरौँ न भने घरमा चौपट्ट हुन्छ, त्यति भए पनि त छ त कमसेकम भन्नेमा छ। अब त्यो पैसाले कुनै पनि प्रकारको घरको सुविधा असुविधालाई टार्ने काम 10,000ले 9,000ले हुँदैन, महोदय, हुँदै हुँदैन। यो कुरा हर कसैलाई थाहा छ। यी ड्युटी गर्नेहरूले नबोल्लान् नभन्लान्, तर उनीहरूको मनमा योगेश खतिवडाले आज राइट कुरा गर्यो भन्ने अवश्य बित्छ यो कुरा। हेर्नुहोस्, किनभने 10,000ले केही पनि हुँदैन अहिले। घरमा कुनै एकजना व्यक्ति बिमारी भइदियोस् त, आजसम्म लु अर्को क्वेसन गर्छु तपाईँहरूलाई, आजसम्म तपाईँले 10,000 या 9,000 स्यालेरी पाएर तपाईँले आजसम्म कति पैसा बचत गरिसक्नुभयो लु भन्नुहोस्। यो 50,000, 1 लाख, 2 लाख छैन, स्यापको ट्यापमा हुनुहुन्छ तपाईँहरू। महिना आउनुभन्दा अगाडि नै त्यो पैसा त तपाईँको खर्च भइसकेको हुन्छ। स्यालेरी आएको दिन त्यो दिन बाँड्दै बाँकी तिर्दै तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। अनि अब के गर्ने तपाईँहरू? यो त्यसको लागि चाहिँ हामीले एउटा प्लान गरेका छौँ। हामीले तपाईँहरूको त्यो दुःख बुझ्नका लागि, तपाईँहरूको लागि हामीले, त्यस कारणले मैले भनिरहेँ हरेक भिडियोमा भने तपाईँहरू भित्रबाट हामीसँग जोडिनुहोस्। तपाईँलाई नोक्सान भएछ भने, तपाईँको कुनै पनि नोक्सानी भएछ भने त्यसको हामी जिम्मा लिन्छौँ। भित्रबाट जोडिनुहोस् न। तपाईँलाई बाहिर ल्याएर एक दिन फल्ना चाहिँ हामीसँग बोल्छ है भन्दै हिँड्दैन त हामी। कसैको नाम आजसम्म हामी बाहिर ल्याउँदैनौँ। भित्रबाट जोडिनुहोस्। तपाईँको हरेक कुरा, तपाईँको दुःख, तपाईँको जुन पिर छ, तपाईँको जुन क्वेसन छ, त्यो क्वेसन हामीमा राख्नुहोस्। त्यसको उत्तर तपाईँले सही पाउनु भएन भने तपाईँ नजोडिनुहोस् न त लु। यो आज म वचनबद्धताको साथमा मैले तपाईँलाई राखेँ। सम्पूर्ण सिक्किमका युवा पिँढीहरूले जसले जसले पनि रेगुलर हुनुभयो, तपाईँको रेगुलर भएर तपाईँको स्यालेरी बेसी भनेको 20-22 हजार पुगेको छ। तर रेगुलर हुने व्यक्तित्वहरूको कर्मचारीको ड्युटी 20-22 हजार हुँदैन है महोदय। अरू रेगुलर हुने व्यक्तित्वहरू तपाईँदेखि अगाडिका हेर्नुहोस्, रेगुलर हुनेहरूको ड्युटी स्यालेरी कति छ र आफूलाई पनि उहाँहरूको बिचमा तुलना गर्नुहोस्। आज यो सरकारले के गर्यो हेर्नु भन्नुहोस् त। जुन व्यक्ति, अब मैले नाम भन्नु मलाई यसमा अप्ठ्यारो लाग्यो, यसमा मैले तोक्नु मिल्दैन, तर जुन योग्यता छ नि, पढाइको जुन योग्यता छ, जुन योग्यता हेरिएन क्या यो सरकारले, हेरेन। सरकारले पार्टीप्रतिको कतिको इमान्दारी छ, पार्टीमा कतिवटा भिडियोमा, कतिवटा मिटिङमा यो मान्छे गयो, कतिपल्ट झन्डा बोक्यो, कतिपल्ट नारा लायो, त्यो विशेष गरी हेरियो। तर त्यो व्यक्तिले कति पढेको छ र उसको योग्यता के छ यो हेरिएन। नपत्याए सिक्किममा हरेक क्षेत्रमा जहाँ जहाँ ड्युटी पाएका छन् उनी ती ड्युटी गर्ने कर्मचारीहरूको योग्यता पत्तो लगाउनुहोस् त। त्यहाँबाट तपाईँहरूलाई छर्लङ्गै हुन्छ, छर्लङ्गै हुन्छ कसरी के कसो भएको छ। तपाईँहरू त्यो ड्युटीको अलिक पर राख्नु, तपाईँहरू राम्रोसँगले गरिब आवास योजना त बाँड्नु सक्नु भएको छैन। जसले पाउनु पर्ने छ उसले त पाएकै छैन। उसले त जसको दुधु तले महल छ, जसको घरमा गाडी छ, 8-10 लाखको प्रपर्टी छ, बजारमा घर छ, त्यस्ताले चाहिँ गरिब आवास योजना पाउँदैछ भने त्यहाँबाट हामी बुझ्न सक्दैनौँ। हामी अबोध बालक हौँ, सिक्किमे अबोध बालक छ। त्यस कारणले महोदय हो, तपाईँ हामीले एकदम सोच्नुपर्ने समय आएको छ। एकदम भित्रबाट यो चिन्तन गरेर, मनन गरेर एकदम भित्रबाट अठोट सङ्कल्प लिने समय आएको छ। तपाईँ हामी अब सुधारमा नजोडिकन हुँदैन। तपाईँहरूको लागि सिटिजन एक्सन पार्टी हर हमेसा दैलो खुल्ला गरेर बसेको छ। तपाईँ कसरी हामीसँग जोडिन चाहनुहुन्छ त्यस्तै प्रकारले जोडिनुहोस्। खुल्लासँगले जोडिनुहुन्छ भने एकदम मोस्ट welcome छ। होइन बाहिर पिटिकै थाहा पाउनु हुँदैन कसैले, सरकारले थाहा पाइसक्दा बेलुका डिसमिस हुन्छ, ओके, त्यो पनि हामी welcome गर्छौँ। जस्तो प्रकारले जोडिन चाहनुहुन्छ त्यस्तै प्रकारको लागि तपाईँहरूको लागि तपाईँहरूको सुविधा अनुसारको हामीले त्यो प्लेटफर्म तयारी गरेका छौँ। र आउने दिनमा हामी अझै एकदम यति सिस्टमसँगले हामी तपाईँहरूको बिचमा सुधारको राजनीति लिएर, सुधारको विचार लिएर है, आजसम्म भएका त्यस्ता जति पनि कमी कमजोरीहरू छन्, त्यस्ता कमी कमजोरीलाई हामीले पर लत्याउनु पर्नेछ र हाम्रो सिक्किम कस्तो हुनुपर्छ, कस्तो सोच बोकेको हुनुपर्छ, सिक्किमे नागरिकहरूको जीवन कस्तो हुनुपर्छ भन्ने विषयवस्तुलाई विचारहरू लिएर हामी तपाईँहरू माझमा अवश्य आउँदैछौँ, आउनेछौँ, तपाईँहरूको अगाडि आउँदैछौँ। र तपाईँहरूको बिचमा आजलाई मेरो कुरा म यहाँ राख्न चाहन्छु। म एकदमै छोटो समयमा, एकदम मलाई आज ढिलो भयो, अलिकति टाढो गएको थिएँ है, आउँदाखेरि ढिलो भयो र यसको लागि माफी चाहँदै आउने दिनमा म फेरि तपाईँहरू बिचमा, अब यो हप्ता चाहिँ म है आजसम्म मैले हप्ता हप्तामा आएँ र यो हप्ताभित्र चाहिँ म दुईटा कार्यक्रम अझै एक्स्ट्रा लिएर आउने भएको छु। र सिक्किमे नागरिकलाई 10वटा प्रश्न छ, एकदम हामीसँग हाम्रो गाउँले भाषामा छ, तपाईँलाई है बुझ्नुहोस् है, यो प्रश्न एकदम सजिलो भाषा छ, एकदम सजिलो क्वेसनहरू छन् है। यो विषयमा हामीले चिन्तन मनन गर्ने कुरा हो, तपाईँले कहीँ गएर इक्जाम दिइरहनु पर्दैन, नडराउनु होला है, तपाईँलाई भन्ने कुरा यो भने। र अर्को चाहिँ ती कर्मचारीहरूले लेखेर पठाएका ती बुँदाहरू, ती सिक्किमे वर्तमान सरकारले सरकार पक्षका कमी कमजोरीहरू ती स्वयं कर्मचारीहरूले है गाउँका नागरिकहरूले लेखेर पठाएका त्यो कार्यक्रम तपाईँहरू बिचमा म लिएर आउने बाचाबन्धनको साथमा अहिलेलाई म मेरो कुरा यहाँ राख्न चाहन्छु है। झमक्क भयो अलिकति यहाँ भिडियो लाइभ पनि अँध्यारो अँध्यारो हुन मैले देखेँ जस्तो महसुस गरेँ र भन्दै आउने दिनमा तपाईँहरू बिचमा उपस्थित हुने बाचाबन्धन गर्दै अहिलेलाई म मेरो कुरा राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा, जय सिटिजन एक्सन पार्टी।